प्रतिनिधि सभा निर्वाचनको देशभरबाट मत परिणामहरू आउने क्रम जारी छ। अहिलेसम्म रास्वपाका रन्जु दर्शना, शिशिर खनाल र विराज भक्त श्रेष्ठ, यस्तै कांग्रेसका टेकबहादुर गुरुङ र नेकपाबाट पुष्पकमल दाहाल प्रचण्ड विजयी भएका छन्। सबैभन्दा पहिलो जित रन्जु दर्शनाले निकालेकी हुन्। काठमाडौँ 1मा उनले 15,455 मतसहित विजयी भएकी हुन्। यहाँ एमाले उम्मेद्वारले 1618, कांग्रेस उम्मेद्वार प्रबल थापाले 6364, राप्रपाका रविन्द्र मिश्रले 3972 मत ल्याए। यता काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6मा रास्वपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। 43,863 मत गणना हुँदा खनालले 27,719 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार सबुज बनियाले 6,647 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार अमन मास्केले 4,373 मत पाएका छन्। काठमाडौँ 8बाट रास्वपाकै विराज भक्त श्रेष्ठ विजयी भएका छन्। श्रेष्ठले 24,592 मत प्राप्त गर्दै शानदार जित दर्ता गर्दा उनका निकटतम प्रतिद्वन्दी 21,000 भन्दा बढी विशाल मतान्तरले पराजित भएका छन्। निर्वाचन कानून अनुसार कुनै पनि निर्वाचन क्षेत्रमा सदर मतको 10% मत ल्याउन नसक्ने उम्मेद्वारको धरौटी रकम जफत हुने व्यवस्था बमोजिम विराजसँग प्रतिस्पर्धामा रहेका सबै 21 जनाको जमानत जफत भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट निर्वाचित भएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्ड 10,240 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका लीलामणि गौतमले 3,462 मत पाएका छन्। नेपाली कांग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले 3,081 मत पाइन्। यसैगरी प्रगतिशील लोकतान्त्रिक पार्टी उम्मेद्वार सन्दीप पुनले 203, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार जुद्धबहादुर बुढा मगरले 191 मत पाएका छन्। अब निर्वाचनको इपिसेन्टर मानिएको झापातर्फ लागौं। झापा क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो अग्रतालाई थप फराकिलो बनाएका छन्। मतगणनाको प्रारम्भदेखि नै अगाडि देखिएका बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको मतान्तर 10,000 माथि पुर्याएका छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार बालेनले 13,616 मत पाउँदा नेकपा एमालेका अध्यक्ष समेत रहेका एमाले उम्मेद्वार केपी शर्मा ओलीले 3,011 मत मात्रै पाएका छन्। यसैगरी श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ 1,477 मतका साथ तेस्रो स्थानमा छन्। अन्य उम्मेद्वारहरूमा नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 355 र नेपाली कांग्रेसकी मन्दरा चिमरियाले 335 मत प्राप्त गरेका छन्। झापा 5मा बालेनको यो सुरुवाती रफ्तारले चुनावी प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा झापाका 5वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वारहरूले अग्रता कायम गरेका छन्। ठूला भनिएका दलका हेभीवेट नेताहरूलाई पछि पार्दै झापाका 5वटै निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वारहरूले अग्रता लिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको क्षेत्र मानिने झापा 3मा पनि रास्वपाकै उम्मेद्वार प्रकाश पाठक अगाडि छन्। पाठकले 6,088 मत ल्याउँदा लिङ्देन 3,114 मतका साथ दोस्रो स्थानमा छन्। श्रम संस्कृतिका दीपक तिमसिना 1592 सहित पछ्याइरहेका छन्। झापा 1मा रास्वपाकी निशा डागी 5,658 मतसहित अग्रस्थानमा छिन्। उनलाई श्रम संस्कृतिका केवल कुमार राईले 1,698 मतका साथ पछ्याइरहेका छन्। यस्तै झापा 2मा रास्वपाकी इन्दिरा राणा मगर 8,960 मतसहित अगाडि छिन्। यहाँ एमालेका देवराज घिमिरे 1,426 मतसहित दोस्रो स्थानमा छन् भने श्रम संस्कृतिका केशव कुमार भण्डारी 1,107 मतसहित पछ्याइरहेका छन्। झापा 4मा पनि रास्वपाकै शम्भु प्रसाद ढकाल 5,254 मतका साथ अग्रस्थानमा छन्। एमालेका लाल प्रसाद सावा लिम्बू 1,248 मतका साथ दोस्रो र कांग्रेसका देवकुमार थेवे 470 मतका साथ तेस्रो स्थानमा छन्। जिल्लाका सबै निर्वाचन क्षेत्रमा मतगणना जारी छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतगणनाको प्रारम्भिक रुझानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, महासचिव शंकर पोखरेल भारी मतान्तरका साथ प्रतिस्पर्धीसँग पछाडि परिरहँदा तेह्रथुममा सचिव भानुभक्त ढकालले अग्रता कायम राखेका छन्। मतान्तर पनि बढ्दो छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेल रूपन्देही 2मा, गोकर्ण विष्ट गुल्मी 2मा, उपमहासचिव लेखराज भट्ट कैलाली 4मा, रघुवीर महासेठ धनुषा 4मा, सचिव डाक्टर राजन भट्टराई काठमाडौँ 4मा, सचिव महेश बस्नेत भक्तपुर 2 को मतगणनामा पछाडि छन्। यीमध्ये उपाध्यक्ष पौडेल रूपन्देही 2मा रास्वपाका उम्मेद्वार सुलभ खरेलसँग भारी मतान्तरसहित पछाडि छन्। पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल काठमाडौँ 5 को प्रतिस्पर्धामा रास्वपाका सस्मित पोखरेल र कांग्रेसका प्रदीप पौडेल भन्दा पनि पछाडि परेका छन्। सचिव डाक्टर राजन भट्टराई अहिलेसम्मको मतगणनामा रास्वपाका पुकार बम र नेपाली कांग्रेसका सचिन तिमिल्सिनाको पछाडि छन्। महेश बस्नेतलाई पनि भक्तपुर 2मा रास्वपाकै राजीव खत्रीले निकै पछाडि छाडिसके।
उपाध्यक्ष विष्ट, उपमहासचिव भट्ट र महासेठहरूको क्षेत्रमा भर्खरै मतगणना सुरु भएको छ। मतान्तर तलमाथि भइरहे पनि गणना संख्या बढ्दै जाँदा अगाडि बढ्ने सम्भावना रहन्छ। उनीहरूसँग अब त्यही आशा बाँकी छ। प्रारम्भिक गणनामा पछाडि परेका मध्ये गुल्मी 2मा उपाध्यक्ष गोकर्ण विष्ट अन्य बाँकी बुथहरूबाट अगाडि आउने आशमा छन्। कैलाली र धनुषा क्षेत्र नम्बर 4बाट उम्मेद्वार रहेका उपमहासचिवहरू क्रमशः लेखराज भट्ट र रघुवीर महासेठ पनि उपाध्यक्ष विष्ट झैं आशमै छन्। दुवैजना आफ्नो क्षेत्रमा तेस्रो मतसहित प्रतिस्पर्धा गरिरहेका छन्। अध्यक्ष ओलीको झापा क्षेत्र नम्बर 5को गौरादह क्षेत्र सबैभन्दा बलियो पकड भएको ठाउँ थियो। त्यहाँको मतगणनामै प्रतिस्पर्धी रास्वपाका बालेन्द्र शाहले कल्पना गरे भन्दा बढी मतान्तर पाए। महासचिव पोखरेलका सुदृढ प्राय बुथबाट अपेक्षित मत आइरहेको छैन। उपाध्यक्ष पौडेल र पूर्व वरिष्ठ उपाध्यक्ष पोखरेलले पनि त्यही नियति बेहोरिरहेका छन्। सचिवहरू डाक्टर भट्टराई र बस्नेतले त्यही स्थितिबीच दोस्रो र तेस्रो हुनु परेको छ। बस्नेतको बसोबास रहेको भक्तपुर गुन्डुबाटै रास्वपाका खत्रीले कल्पनाभन्दा बाहिरको मत पाएका छन्। अर्का नेता प्रदीप गेवालीलाई गुल्मी 1मा रास्वपाका सागर ढकालबाट त्यस्तै सकस छ। गणनाको सुरुवातदेखि दोस्रोमै छन्। मतान्तर निरन्तर बढ्दो छ। सुरुवाती गणनामा पछाडि देखिएका उपाध्यक्ष गोकर्ण विष्टले अगाडि आउने दावी नै गरेका छन्। उपमहासचिव लेखराज भट्ट र रघुवीर महासेठ पनि घेरा तोडेर अगाडि बढ्नेमा आशावादी छन्। सचिव भानुभक्त ढकाल भने तेह्रथुममा काङ्ग्रेसका प्रतिस्पर्धी सन्तोष सुब्बासँग 600 भन्दा बढीको मतान्तरमा अगाडि बढिरहेका छन्। तेस्रोमा रहेका रास्वपाका सुरेन्द्र कार्की आफ्नो मत बढ्ने ठाउँको गणनाको प्रतीक्षामा छन्।